बच्चाको टोइजले घर भरिएर खुट्टा टेक्ने ठाउँ छैन, यो सबैले भनिन्छ हिजो आज, होइन? सानोदेखि खेलेको बच्चाको, होइन, बच्चा कति ठुलो भइसक्यो, टिनेजर भइसक्यो, त्यो टोयतिर फर्केर हेर्दैन, त्यही पनि हामीले राख्ने गरिन्छ। कि तपाईँ पनि यस्तै पेरेन्ट्स हो? आज चाहिँ पिजेट थ्योरी अनुसार कग्नेटिभ एन्ड मोटर डेभलपमेन्ट, होइन, जुन बेला चाहिँ कुन कुन बेला चाहिँ कुन टोइज त्यो बच्चाको उमेर अनुसार ठिक हुने रहेछ, कुन बेलामा भइसकेपछि चाहिँ त्यो टोइज हामीले फाल्नुपर्ने हुँदो रहेछ, फालिदिँदा हुँदो रहेछ या अरूलाई दिँदा हुँदो रहेछ, त्यो सम्बन्धी कुरा गरौँ है। पिजेट थ्योरीले चाहिँ एज एप्रोप्रिएट टोयको कुरा गर्दा 0 टु 6 मन्थ चाहिँ सेन्सोरी मोटर भनेर, होइन, भनेको छ। त्यसमा चाहिँ म्युजिकल मोबाइल, जो कि जस्तो ह्याङ्गिङहरू हुन्छ नि, म्युजिक अलिकति आवाज पनि आउने अनि त्यसपछि अलिकति मोबाइलिटी हुने कि जस्तो सुतेर माथिपट्टि बच्चाहरूलाई आजकल आउँछ नि, त्यस्तै क्रिबको माथिपट्टि यसरी हल्लिने, त्योहरू गरिन्छ, होइन? एज अनुसार मार्केटमा नि पाइन्छ। त्यो चाहिँ एकदम नै एप्रोप्रिएट हो त्यो मोटर डेभलपमेन्टको बच्चाको लागि, बच्चाको दिमाग र देखि लिएर सबै कुरा डेभलपमेन्ट गर्नलाई चाहिँ त्यो एकदम नै एप्रोप्रिएट हो भनेर भन्छ है। र टोय भन्ने बित्तिकै सेफ्टीको कुरा आउँछ। सेफ्टीको हिसाबले चाहिँ यो 0 टु 6 मन्थमा चाहिँ ती टोयहरू हामीले जुन दिइन्छ, हल्लिने खालको र आवाज आउने खालको र अलिकति चम्किलो, ठुलो, आँखाले हुन्छ नि, ठ्याक्कै धेरै डिफ्रेन्ट कलर चाहिँदैन, एउटा या दुईवटा डिफ्रेन्ट कलर, सेतो, ब्ल्याक एन्ड व्हाइट भन्छ, स्पेसली ब्ल्याक एन्ड व्हाइट अर कुनै पनि ठुलो ठुलो चङ्की चङ्की कलर भएको त्यो खालको, तर सेफ्टीको हिसाबले चाहिँ सफ्ट हुनुपर्छ र ठुलो हुनुपर्छ, लार्ज हुनुपर्छ है। 6 टु 9 मन्थ भनेको चाहिँ अब्जेक्ट पर्मानेन्सको स्टेज हो। त्यो बेलामा चाहिँ अघि हामीले 0 टु 6 मन्थको लागि जे गरिएको थियो, त्यो ह्याङ्गिङ टोइजहरूमा चाहिँ डोरीहरू, स्ट्रिङहरू हुनसक्छ, होइन? त्यो कुराहरू चाहिँ एकदम सेफ्टीको हिसाबले एकदम चाहिँ ख्याल गर्नुपर्छ है। बच्चाले यो घाँटीमा लगाएर यसरी डोरीहरू लगाएर, होइन, आफ्नो घाँटी आफै गर्ने या यसरी दुईतिर तन्काउने एकदम नै रिस्क हुन्छ। त्यही भएर 0 टु 6 मन्थमा खेलाएको टोइजहरू चाहिँ 6 टु 9 मन्थमा चाहिँ एकदम नै खतरा हुने भनेर भन्छ है स्टडीले। अनि यो बेलाको चाहिँ बेस्ट टोयहरू के भने कभर एन्ड अनकभर के, जस्तो ब्ल्याङ्केटभित्र जस्तो मम्मी खै भन्दै लुक्ने, होइन, ड्याडी खै भन्दै लुक्ने, अनि ढोकाको पछाडि अलिकति जस्तो यहाँनिर अलिकति देखेर, लाइक अन एन्ड अफ के, अलिकति देखिएको अनि फेरि एकछिन लुकेको, अनि कहाँ गयो भनेर यसरी हेर्दै गर्दा फेरि देखिने, यो खालको गेमहरू खेल्न सकिन्छ। ज्याक इन the box जस्तो जस्तो आजकल आइरहेको हुन्छ नि टोइजहरू, यसरी यसरी थिच्दाखेरि चाहिँ भित्र लुक्ने, फेरि अर्को बटन दबाउँदा पुक्क आउने, त्यो खालको टोइजहरू चाहिँ एकदम त्यो डेभलपमेन्टको लागि, मोटर डेभलपमेन्टको लागि, मोटर र कग्नेटिभ डेभलपमेन्टको लागि चाहिँ त्यो बेलाको चाहिँ लागि चाहिँ एकदमै हो। त्यो उमेरको बच्चालाई पनि सानो नभई ठुलो लार्ज किसिमको र फर्म छाम्दाखेरि चाहिँ सफ्ट नभएर अलिकति फर्म, किन मुखमा हाल्ने बेला आइसकेको हुन्छ। त्यही भएर चाहिँ फर्ममा ट्याक्क मुखमा हाल्ने चाहिँ फुलुत्त ननिल्ने खालको, तर अलि ठुलो साइजमा मुखमा हालेर खतरा नहुने खालको चाहिन्छ है यो बेलामा। अनि अर्को हुन्छ नि एकदम नै बेस्ट, पिक्चरहरू बनाएको हुन्छ अनि त्यसमा चाहिँ विन्डो झ्याल जस्तो बनाएर अर्को पेज फर्काउँदा अर्को पेज फर्काउँदाखेरि यो के हो भनेर आफूले बनाउँदा पनि, होइन, यसरी चाहिँ एउटा चित्र बनाइदिने, बच्चाले देख्ने चित्र बनाइदिने, अनि यसरी कपीले खै बाबु मैले बनाएको त्यो खै, डली खै, डगी खै या केही भनेर चाहिँ यसरी विन्डो बनाएर अन एन्ड अफ पिकअबु तरिकाले चाहिँ सिकाउन सकिन्छ है। 9 टु 12 मन्थमा चाहिँ भोकलाइजेसन जो बेस्ट टोइज यो बेलामा चाहिँ के हुन्छ भने स्पिकिङ अर भर्बल टोइज, होइन, जस्तो बोल्ने, होइन, मोबाइलमा थिचेर नि उसले बोल्ने, अरू कुनै पनि टोइजहरू बोल्ने, त्यो खालको भोकल र भर्बलाइज गर्ने टोइज चाहिँ बेस्ट हुन्छ यो बेलामा चाहिँ। र पर्पजफुल टोय भनेर भनिन्छ त्यसलाई, त्यो चाहिँ 9 मन्थबाट चाहिँ सुरु हुन्छ। जस्तो तिनवटा ब्लक दिएर दुईवटा बच्चाको हातमा दिने, त्यो पनि मलाई ल्याऊ या यो पनि तिमीले लैजाऊ भनेर चाहिँ यसरी हुन्छ नि। उनीहरूले बोल्न सकिसकेका हुँदैन, तर यसको माथि यो राख, होइन, यसको तल यो राख, यो उता राख, यो यता राख भनेर चाहिँ पर्पजफुल उनीहरूलाई काम दिएर, पर्पज दिएर गर्ने चाहिँ 9 मन्थबाट सुरु हुन्छ भनेर चाहिँ पिजेट थ्योरीले भन्छ है।
पर्पजफुलको कुरामा अरू पनि के आउँछ भने build, sort, stack, make and construct, यो टपिक्सहरू आउँछ। यदि तपाईँहरूले कतै पनि पिजेट थ्योरी या चाइल्ड डेभलपमेन्ट कग्नेटिभ थ्योरीको बारेमा लर्निङ गर्नुपर्ने छ भने मैले रेफरेन्स लास्टमा दिन्छु। बुक रेफरेन्स लिएरै मैले हेरिरहेको छु, तपाईँहरूलाई पनि हेल्प हुन्छ है। अब बच्चा 1 वर्षको भएछ। यहाँ 1 वर्षको बच्चा चाहिँ work on gross motor skills, which is running, jumping, होइन। अनि त्यसपछि बेस्ट टोइज यो उमेरको लागि चाहिँ पुस एन्ड पुल, जस्तो बच्चाहरूको लागि चाहिँ कार्ट धकालेर, होइन, जस्तो आफूहरू सपिङमा गएको छ भने नि तिमीले पनि एउटा लिए न तिम्रो लागि भनेर चाहिँ उनीहरूकै रबरको घर खेलाउने कार्ट छ भने कार्टलाई पनि लिएर सपिङ मलतिर जाने, होइन। अनि त्यसरी हामीलाई देखेर उनीहरूले गर्ने, लर्न गर्ने, घाँस काट्ने मेसिनहरू जस्तो गाउँघरमा हुन्छ भने चाहिँ हलोहरू जस्तो हुन्छ नि, त्यो सेफ्टी त हेर्नु पऱ्यो, आफ्नै ठाउँमा छ, तर त्यसरी हुन्छ नि साइकलमा पाङ्राहरू बनाएर त्यसरी चाहिँ खेलाउने खेल चाहिँ यो 1देखि 3 वर्षभित्रकोलाई गर्नुपर्छ है। प्यारलल प्ले किसिमको भन्छ, त्यो भनेको त्यही हो। तपाईँहरूले कार्ट डोराउनु भएको छ भने उसले पनि कार्ट डोराओस्। लन्ड्रीको एउटा तपाईँले लन्ड्रीमा बास्केट लैजाँदै हुनुहुन्छ भने उसलाई पनि त्यही खालको किनिदिने, अनि उसलाई पनि लिएर आऊ, तिम्रोमा पनि एउटा कपडा हालेर लिएर आऊ, आऊ लन्ड्री गरौँ सँगै भनेर हुन्छ नि, त्यसरी पर्पोजफुल पर्पोज दिएर चाहिँ काम गर्न सकिन्छ है। अनि यो 1 टु 3 इयर्सको कुरा गर्दाखेरि चाहिँ यो त प्रि स्कुलको एज हो। फिङ्गर यसरी यसरी फिङ्गर नभएर चाहिँ पुरै ह्यान्डलाई पेन्टिङ गरेर अनि यस्तो गर्ने, हातको बेसको हातको सेपहरू बनाऊ भनेर पनि त्यो पनि गर्न सकिन्छ। अब कुरा आयो 3 टु 6 इयर्सको, work on fine motor skills भनेर भन्छ यो एजमा चाहिँ। अब यो एजमा चाहिँ सानो कटिङ, ब्लन्ट, उनीहरूले ब्लन्ट, सार्प नभएको ब्लन्ट ब्लेड भएको सिजरहरू दिएर, पेन्सिलहरू, कलर पेन्सिलहरू दिएर ड्र गर, कट गरेर पेपरहरू मिलाऊ भनेर चाहिँ त्यो बेलामा गर्न सकिन्छ। अनि वर्क एन्ड ब्यालेन्स, जस्तो डान्सहरू गराउने, आइस स्केटिङ, ट्राइसाइकलहरू, तिनवटा पाङ्रा भएको होइन साइकलहरू गराउने एज चाहिँ त्यो हो। अनि कोअपरेटिभ प्ले, जस्तो तिमीले खेल अनि उसलाई देऊ, होइन, पालो देऊ, पालो गरेर खेल भनेर सिकाउने चाहिँ एज यो 3 टु 6 इयर हो है। अनि सबैभन्दा महत्त्वपूर्ण पर्पोजफुल हाइली इमेजिनेटिभ के अरे गेम खेल्ने भनेर भन्छ कि बच्चासँग यो एजमा। त्यो भनेको चाहिँ बाबु टिचर, म मम्मी चाहिँ हामी घरको सबैजना स्टुडेन्ट, ल इमेजिन गर, अनि तिमी पुलिस, हामी चोर, कुनै पनि रोल दिएर, तिमी चाहिँ पाइलट, हामी चाहिँ प्यासेन्जर, तिमी गाडी ड्राइभर, हामी पेसेन्जर भनेर चाहिँ यसरी हाइली इमेजिनेटिभ रोल दियो भने चाहिँ उनीहरूको डेभलपमेन्टमा एकदम नै हेल्प हुन्छ। यो चाहिँ 3 टु 6 इयर है एगेन। अनि 7 टु 11 इयर्स चाहिँ कङ्क्रिट भनेर भन्छ, concrete and character wise three Cs। यसमा चाहिँ थ्री सी, क्रिएटिभ, कलेक्टिभ र कम्पिटेटिभ। जस्तो ब्ल्याङ्क पेपरहरू दिने, ड्र गर भनेर भन्ने, होइन, लेगोजहरू दिने, ट्रान्सफर्महरू, ट्रान्सफर्मेसनहरू, अनि बेसबल कार्ड्सहरू, चेसहरू यो बेलामा खेल्ने। अनि विनर, यो बेलाको बच्चाहरूको लाइक मोटर स्किल कस्तो भइरहेको हुन्छ भने विनर लुजरको भावनाहरू त्यस्तो धेरै हुन्छ, होइन। अब त्यो गेमहरू नि खेलाएर विन गरेर, अब लुज हुँदाखेरि चाहिँ उसले कस्तो रियाक्ट देखाउँछ हेर्ने बेला यो हो है। अब 12 टु 18 इयर्स चाहिँ एडोलेसेन्सको बेला हो। त्यो बेला चाहिँ पियर ग्रुप डिस्कसन, होइन, मोर साथीहरूसँग खेल्दाखेरि चाहिँ, उनीहरूले साथीहरूसँग खेल्दा, टिमवर्कहरू गर्दाखेरि चाहिँ मोटर डेभलपमेन्टमा चाहिँ एकदम धेरै हेल्प हुने भनेर चाहिँ स्टडीले भन्छ। यो बेला चाहिँ टिममा अर इन्डिभिजुअल कम्पिटिसनमा, फिटनेस च्यालेन्जहरू, आउटडोर एक्टिभिटी, करियर रिलेटेड स्किल्सहरू यो गर्ने बेला हो 16 to 18 years। 9 to 12 to 18 इयर्समा कुरा गर्दा नि 16 टु 18 फेरि यो डिफ्रेन्ट अझै धेरै स्किल्सहरू डेभलप गर्ने र क्रिएटिभ हुने बेला हो बच्चाहरूको। र मैले यसमा धेरै रेफरेन्सहरू लिएर मैले पढेर यो इन्फर्मेसन दिँदैछु। र एक्ज्याक्टली यो डेभलपमेन्टको कुरा चाहिँ पिजेट थ्योरी चाहिँ ह्युमन काइनेटिक्समा पामेला एस बिच, मेलानी पियरको र अली ब्रायन एन्ड डगलसको बुकबाट चाहिँ मैले रेफरेन्स लिएर दिएको छु है। तपाईँहरूलाई पनि काम लाग्छ, यो भिडियो सेभ गर्नुहोला।
कसैको पनि बच्चा यो एजको हुनुहुन्छ भने तपाईँहरूले आफैले पनि सेभ गरेर राख्नु सक्नुहुन्छ या अरू कसैलाई सेयर गर्न सक्नुहुन्छ है। धन्यवाद।